स्वयं देवीदेवता हजुरको शरीरमा आउने भन्ने यो कुरा गलत हो। कुनै पनि व्यक्तिको शरीरमा स्वयं देवीदेवता आउनु हुँदैन, किनकि देवीदेवता आफैमा परिपूर्ण हुनुहुन्छ। उहाँलाई कुनै शरीरको माध्यम चाहिँदैन, शरीर चाहिँदैन। यो भनेको हामीहरूले कुनै पनि कुराहरू सोच्यौँ, देवी देवताको मन्दिरहरूमा गयौँ, तीर्थयात्रामा गयौँ, तर हामीलाई मनैदेखि हाम्रो भाव विह्वल भयो, हाम्रो मन अलिकति कमजोर भयो भने देवी देवतालाई सेवा गर्ने त्यहाँ कुनै पनि एउटा शक्ति रहेको हुन्छ। हो, त्यो शक्तिले तपाईँको त्यो भावलाई हराएर आफूलाई परिपूर्ण गराउनको लागि त्यो शक्ति हजुरभित्र छिर्ने गर्छ र त्यतिखेर हामीहरूलाई भगवान आएको, स्वयं भगवान आएको महसुस लाग्छ। तर भगवान स्वयं चाहिँ आउनु हुँदैन, किनकि भगवानलाई शरीर चाहिँदैन। भगवानलाई हाम्रो भक्ति गर्ने, आफू भक्ति गर्ने व्यक्तिहरूलाई भावविह्वल भएको देखेर जुन त्यो भगवानको त्यो गणहरू हुन्छ, त्यो गणहरू हजुरको शरीरमा प्रवेश हुन्छ। त्यो प्रवेश भइसकेपछि हजुरलाई के लाग्छ, स्वयं भगवान आएको भनेर कुनै व्यक्तिहरूले राम्रो कर्मतिर जान्छ। यदि कुनै व्यक्ति नराम्रो कर्मतिर गयो भने उसले ठुलो नोक्सानी पनि गराउन सक्छ, हानि पनि गराउन सक्छ। योगिनी यस्ता चिजहरू उच्च कोटिका तत्त्वहरू हुन् जुन हाम्रो शरीरमा आउँदैनन्। देवी देवता, योगिनी त स्वयं देवीको स्वरूपा मानिएको छ र देवी देवता यस्ता चिजहरू हाम्रो शरीरमा चाहिँ प्रवेश गर्दैन। हामीहरूको त्यो भाव देखेर, भगवानको सोचना देखेर कुनै पनि एउटा शक्ति हाम्रो शरीरभित्र प्रवेश गर्छ। त्यो शक्तिले कुनैलाई त राम्रो गरिरहेको हुन्छ र कुनैलाई ठुलो हानि पनि गरिरहेको हुन्छ। हामीहरूले निमन्त्रणा दिने, बोलाउने, हाम्रो शरीरमा प्रवेश गर्नुहोस् भनेर हामीहरू सोच्ने, हामीहरूले भगवान हाम्रो शरीरमा आए कस्तो हुन्थ्यो भनेर यस्ता सोचनाले हाम्रो शरीरमा ती चिजहरू, ती शक्तिहरू हाम्रो शरीरमा प्रवेश गर्छ। प्रवेश गर्दा हामी स्वयं नै भगवान हुन्छ भनेर, भगवान हो कि भन्ने हामीलाई लाग्छ, हामी नै सर्वथोको हो भन्ने लाग्छ। त्यो त्यस्तो चिज होइन। त्यो शक्तिले भित्रबाट घमण्ड पैदा गर्छ, अहङ्कार पैदा गर्छ। कोही व्यक्ति गलत बाटोतिर गइरहेको हुन्छ, कसैले त्यो शक्तिलाई सदुपयोग गरेर आफू सत्य कर्मतिर लागिरहेको हुन्छ। त्यही भएर यस्ता शक्तिहरूलाई निमन्त्रणा आफूले गर्नु हुँदैन। यदि आफूलाई त्यो शक्ति छ भने स्वयं गुरुहरूसँग परामर्श गरी सही गुरुलाई गरेर गुरुको निर्देशनमा ती शक्तिहरू बाँध्ने, ती शक्तिहरूलाई चलाउने गरेर सत्कर्मतिर, सत्य बाटोतिर लाग्न सक्नुहुन्छ। तर आफै त्यो शक्तिलाई बाँध्न खोज्ने, शक्तिलाई निमन्त्रणा दिने यस्ता प्रक्रिया गर्नुभयो भने हजुरको पनि हानि हुनेछ, परिवारको हानि हुनेछ, हजुरको ठुलो हानि नोक्सानतिर जान सक्नुहुन्छ। यो कुरा बुझ्नुहोस्। यो गहिरो अहम शक्तिको कुरा हो, जुन शक्तिलाई हजुरले बुझ्नुहोस् र त्यो शक्तिको सत्तालाई बुझिसकेपछि हजुरलाई बल्ल थाहा हुन्छ भगवान पाउनको लागि यति सजिलो छैन, किनकि भगवान शरीरमा आउने भए ऋषि मुनिहरूले हजार वर्ष तपस्या गर्दा पनि भगवानको दर्शन पाउनको लागि धेरै मुस्किल भएको थियो। सबरी जस्तै माताले कति वर्ष रामलाई चाहिँ पाउनको लागि कति कठोर गरिरहेकी थिइन्। त्यही भएर भगवान पाउन दुर्लभ छ। हामी यो भ्रममा नबसौँ कि भगवान हाम्रो शरीरमा छ, हामी भगवान नै हौँ, हामीहरूले जे पनि गर्न सक्छौँ भने यस्तो भ्रममा नबसौँ। भगवान हाम्रो यो देह चाहिँदैन भगवानलाई, तपाईँलाई भगवानलाई चाहिने भने भक्ति हो। भगवानलाई भक्ति गर्नुहोस् र परोपकार गर्नुहोस्, यही नै ठुलो पुण्य हो। जय।